गर्दैछौँ।
मलाई चाहिँ एकदमै खुसी लाग्यो है। Okay sir.
Happy 100K, guys! तर उहाँको कन्टेन्ट्सले हामीलाई कति रमाइलो गरिरहेको छ। कङ्ग्रेचुलेसन्स हाम्रो स्टार सपनलाई।
Thank you, thank you so much है। एकदमै खुसी लाग्यो मलाई चाहिँ है। आज एकदमै प्रिसियस गिफ्ट दिनुभयो हाम्रो।
स्टार सपन साथसाथै उहाँको वाइफ अनि उहाँको सहयोगी, उहाँहरूलाई पनि हामीले रिल्समा धेरै देखेका छौँ र उहाँहरूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। हाम्रो स्टार सपनको धर्मपत्नी, उहाँलाई पनि हामी मञ्चमा निम्ताउँदछौँ। जोरदार ताली हाम्रो। सायद मङ्पुमा पहिलोचोटि हुनुपर्छ हामीले कन्टेन्ट क्रिएटर्सलाई हामीले यसरी स्टेजमा ल्याएको र त्यसैको निम्ति हामी सबै मङ्पुवासीको तर्फबाट फेरि पनि जोरदार तालीको साथ हाम्रो स्टार सपन अनि उहाँको टिमलाई 100K followers भएकोमा धेरै धेरै शुभकामना अनि बधाई। Thank you so much. अनि stage is all yours, Sapan.
Thank you so much है। यो चाहिँ एकदमै मेरो, मैले यो सोचिरहेको थिएँ है, म केक चाहिँ काट्छु। 100K चाहिँ के भन्दाखेरि एउटा क्रिएटरको लागि चाहिँ एउटा ड्रिम हो क्या, जो मेरो चाहिँ अब एकदमै छोटो समयमा तपाईँहरूको मायाले गर्दा चाहिँ पुरा भएको छ क्या। लगभग 3 मन्थ पनि नभएछ है मेरो फेसबुकमा भिडियोजहरू हाल्नु थालेको, तर 3 मन्थ पनि नभई मेरो 100K पुग्नु भनेको चाहिँ एउटा रेकर्ड हो क्या। एकदमै खुसी लाग्यो। Thank you so. म केक काट्न सक्छु? सो हाम्रो खै अनमोल, अनमोल, हेलो, अनमोल कहाँ छ हाम्रो? मेरो एकदम, ल, ओके, बाजे ब्लेजा।
ब्लेजालाई पनि धेरै मिस गरिरहेको छौँ उहाँलाई पनि।
ब्लेजालाई चाहिँ मैले तपाईँहरू राति भएर चाहिँ ल्याउनु सकिनँ है, तर म अवश्य ल्याउने कोसिस गर्छु नेक्स्ट टाइम। सो ल, ओके, सो म केक काटेँ है, ल। ल, ओके, कम त नि त यो। यसले मलाई धेरै कुरो सिकाएको छ, अहिले म तपाईँलाई भन्छु। ल, okay, 1, 2।
Happy 100K हाम्रो स्टार सपनको निम्ति। जोरदार ताली यहाँहरू सबैजनाबाट।
सो यो चाहिँ म सबभन्दा पहिला चाहिँ है, मलाई एकदमै पहिलादेखि साथ दिने, एकदमै सपोर्ट गर्ने मेरो भाइ है, सम्राट है। यसलाई चाहिँ म यो केकको फर्स्ट टुक्रा चाहिँ यसलाई खुवाउनु गइरहेको छु है।
दियो, दियो, दियो।
ज्यादा नखा, डायबिटिज हुन्छ।
Congratulations, guys.
So सम्राटलाई चाहिँ ज्यादा खुवाउनु हुँदैन, अहिले डायबिटिज हुन्छ है। अहिले के के खाइरहेको छ फेरि है। So thank you so much है, thank you. अनि ल। सो तपाईँहरूले देखिरहनु भएको है, स्टार सपन चाहिँ यस्तै छ है। ल, भिडियोमा जस्तो देख्नुहुन्छ त्यस्तै छ है। मैले नि काले काले छिप्पिएको अनुहार, तर म छिप्पिएको चाहिँ होइन फेरि। मलाई चाहिँ त्यो 35 वर्ष, 40 वर्ष पुग्नेहरूले पनि दादा भन्छ कि, घरिघरि त आधार कार्ड देखाउँदै झगडा पर्नु मन लाग्छ कि, तर फेरि कुट्छ कि भनेर डर लाग्छ र चाहिँ म त्यो केही पनि गर्दिनँ है। किन मलाई है प्रोग्रामहरूतिर बोलाउँछ धेरै जग्गा, यति दिन्छु उति दिन्छु भन्दै बोलाउँछ, तर म अहिलेसम्म यस्तो स्टेज प्रोग्रामहरू गरेको छुइनँ। सायद मङ्पुमै म फर्स्ट टाइम यसरी स्टेज स्ट्यान्डअप कमेडी चाहिँ मङ्पुमा गर्दैछु मैले। यो चाहिँ तपाईँहरूले अरू भिडियोमा हेर्दा पनि हुन्छ है, किनभने हो नि त मलाई त्यो चाहिँ थाहा छ क्या। मङ्पुबाट धेरै मेसेजहरू आउँथ्यो है, धेरै हाम्रो भाइहरू यहाँतिर कतिजनाले दा मङ्पुमा सोध्दै थिए तपाईँलाई यस्तो त्यस्तो भन्ने कुराहरू। हामी कुन चाहिँ जग्गामा चल्छौँ त्यो हामीलाई थाहा हुन्छ क्या। जस्तै म अब मङ्पुमा चल्दैछु, म सिक्किममा, सिक्किम वर्ल्डमा चल्दैछु, त्यो हामीलाई थाहा हुन्छ। सो मङ्पुबाट चाहिँ मैले पहिलादेखि धेरै माया पाएको है। So thank you so much है। अनि खुसी लाग्यो आज म मङ्पुमा आएर होइन। अब त्यही हो, तपाईँहरूले सपन हेर्नु खोज्नु भएको थियो, त्यस्तै छु है। अनि म खै हाम्रो भाइ सम्राट भाइलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। प्यारो भाइ, एकदमै मलाई सपोर्ट गर्ने है। प्लिज सम्राटको लागि सबैजनाले ताली बजाइदिनु पर्यो है एकदमै। मैले खासमा मेरो डेट चाहिँ मैले अस्ति म 5 तारिक आउँछु भनेर चाहिँ आजको दिन भनेको थिएँ है, तर म डेटमा कन्फ्युज भएको छु। यो चाहिँ मेरो एकदमै मलाई मजा सहयोग गर्दै आएको भाइ हो होइन। यो चाहिँ सञ्जय दत्तको एकदमै डरलाग्दो फ्यान है फेरि, त्यो चाहिँ याद छ होला तपाईँलाई। बाल हेर्नुहोस् यसको हेयरस्टाइलहरू है, तपाईँले देखिसक्नु होला। यसो रातो टिकाहरू आज यसले अझै रातो टिकाहरू लाएन है।
नभए त गाउँमा त एकदम लङ कोट, बुट, रातो टिकामा हिँड्छ है। एकपल्ट।